संसद बैठक अवरुद्ध पार्दै आएको प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदमा दर्ता भएको संशोधन प्रस्ताव तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। जसको लागि संशोधन प्रस्ताव ल्याएको उसैले अस्वीकार गरेको र शान्तिपूर्ण रहेको प्रदेशमा हात हालेको र जनतालाई आन्दोलनमा उत्रिन बाध्य पारेको भन्दै एमाले संविधान संशोधन प्रस्ताव फिर्ता लिएर संविधान कार्यान्वयनमा लाग्न सरकारलाई आग्रह गरेको हो।
कुनै हालतमा पास हुँदैन। त्यो उहाँहरूले आफ्नो अकर्मण्यतालाई ढाकछोप गर्न, आफ्ना कार्यकर्ताहरूलाई चाहिँ एकछिन भए पनि थामथुम गर्नको निम्ति र जहाँ परामर्श गरेर उहाँहरूले यो विधेयक ल्याउनु भयो, त्यो परामर्श गरिएको ठाउँलाई चाहिँ रिपोर्ट गर्नुभएको मात्रै हो। कुनै पनि हालतमा यो विधेयक पारित हुने स्थिति छैन। संसदीय अङ्कगणितको हिसाबले पनि छैन, जनमतको हिसाबले पनि छैन।
संविधानको धारा 274 को उपधारा 4 अनुसार वर्तमान संसदले प्रदेशको सीमाङ्कन परिवर्तन गर्न नसक्ने भन्दै एमाले संविधानको विरुद्धमा नलाग्न सरकारलाई आग्रह गरेको छ। अर्कोतर्फ संशोधन प्रस्तावको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा समेत परेकाले संशोधनको प्रस्ताव फिर्ता नलिएसम्म संसद बैठक चल्न नदिने एमालेको भनाइ छ। एमाले प्रस्ताव फिर्ता नलिएसम्म सरकारसँग कुनै छलफल नगर्ने पनि अडान लिएको छ।
एकातिर सदनको विरोध, अर्कोतिर जनताको दबाब र अर्कोतिर अब अदालतमा यो मुद्दा विचाराधीन पनि छ। 21 गते सरकारलाई सर्वोच्च अदालतले बोलाइसकेको छ, त्यसले पनि एउटा फैसला गर्ला। हामी यी तिनटै क्षेत्रबाट यो अनुचित विधेयकलाई फिर्ता गराउने कुरामा दबाब सिर्जना गर्छौँ।
सरकारले गत मंगलबार 4 विषयमा संशोधनको प्रस्ताव संसदमा दर्ता गराउँदै 5 नम्बर प्रदेशलाई टुक्र्याउने निर्णय गरेसँगै नेकपा एमाले लगायत सत्तारूढ दलकै नेता तथा कार्यकर्ता आन्दोलनमा उत्रिएका छन्। अर्कोतर्फ प्रस्ताव फिर्ता लिन दबाब दिँदै नेकपा एमाले सहित नेकपा माले, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले संसद बैठक अवरुद्ध पार्दै आइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।